45 डिग्रीमा छ। टट्ट 90 डिग्रीमा राख्नु त।
यहाँबाट मजाले सबै देखिँदो रहेछ, दाउरा पनि मकै भुटेको पनि सबै।
90 डिग्रीमा।
ए यो त चिसो रहेछ छोरा, माथि गएर सानो नाङ्लो लिएर आउनु छ। त्यसमा त कसरी भयो जस्तो छ साथीहरू यो घाम त। Hello friends, welcome back to my YouTube channel. साथीहरू सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ आज चाहिँ। र साथीहरू अब घरमा बसिरहेको छु होइन, त्यत्तिकै के बस्नु, यसो भ्याएको बेलामा मकै भुट्नु पऱ्यो। अब फेरि यो जाडोमा चाहिँ मिठो हुन्छ नि त मकै होइन, त्यही भएर मकै भुट्नु पऱ्यो। अस्ति नै भुटेको सिद्धिसक्यो, अनि फेरि आज चाहिँ म भुट्छु, तपाईँहरूले हेर्नु होला। मकै भुट्दै गफ गर्दै गरौँला है त साथीहरू ल। अनि मन पऱ्यो भने यो भिडियो फुल हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। ल जाउँ त हामी मकै भुट्ने ठाउँमा, मकै भुट्ने ठाउँमा जाउँ साथीहरू। साथीहरू हिजोको भ्लग मेरो हेर्नुभयो, दाल भुकाल्न गएको साथीहरू, त्यही भित्रको भुट्नाको होइन, एकदमै दुःख दिइरहेको थियो नि त। तर त्यो खुट्टा अलिकति खाएपछि धेरै गाह्रो हुँदो रहेछ। अनि हिजो उखालेर फ्यालेँ, आएपछि मलाई धेरै गाह्रो भएर मैले तपाईँहरूसँग भिडियो बनाउनु पाएन। अनि म चुप्प लगाएर आएँ, अनि गएको मात्रै भिडियो हालिदिएको थिएँ। साथीहरू हेरेर मन पराइदिनु होला है त ल। त्यो पनि मैले ऊ त्यहाँनिरमा साथीहरू होइन, कराई चाहिँ पोतलाएर ठिक्क बनाइरहेको छु नि त। आगोमा भुटेको मकै कमलो हुन्छ भनेर मैले आगोमा भुट्न गरेको। यहाँ हेर्नु त हौ, मैले भुट्टाएर राखिरहेको छु। यो कराईमा भुट्छु म चाहिँ, यी कराई यसमा भुट्ने हो, पोतलाएर ठिक्क बनाइरहेको छु। ल साथीहरू हेर्दै गर्नुहोला।
टट्ट 90 डिग्रीमा राख्नु त।
यहाँबाट मजाले सबै देखिँदो रहेछ, दाउरा पनि मकै भुटेको पनि सबै।
90 डिग्रीमा राख्नु।
ए यो त चिसो रहेछ छोरा, माथि गएर सानो नाङ्लो लिएर आउनु छ। त्यसमा त कसरी राख्नु त त्यो त, हेर्दै गर्नु होला है त ल।
यो।
सुरुमा तर अलिक तातिनलाई बेर लाग्छ। हस् घाम हालिसकेँ मैले। हावा आएर के हो, हावा पो चल्यो त है। हावा चल्यो भने चाहिँ साथीहरू फेरि ढिलो हुन्छ क्या मकै भुट्नलाई, त्यही भएर। ल साथीहरू फुल उठ्न थाल्यो है, अब चाहिँ फुला उठ्न थाल्यो पट गरेर। साथीहरू अब स्कुल जाने बेला नै हुन लाग्यो, भोलि एक दिन बिदा छ होइन, अनि सन्डेबाट फेरि भटाभटी स्कुल जानुपर्ने हुन्छ। त्यही भएर यता भोलि पो फर्किसकेको छ त। एउटा मकैको बोस्टा थियो, त्यो पनि सल्टाइदिएँ साथीहरू। क्या होइन, मकै भुट्नु हुन्थ्यो होला।
भटमास भुटेँ होइन, बट्टामा हालेर राख्नुपर्छ साथीहरू। अनि अलिअलि अलिअलि गर्दै खानुपर्छ नि त जाडोमा। मकै, त्यस पछाडि भटमास। ल को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला। ल हेर्नु त साथीहरू, मैले यहाँनिर अलिकति सुठनी अनि त्यस पछाडि यसको उसिनेको छु। आज दिउँसो यो खाजा खाने भनेर। यो पनि छ प्लस यता रहेको छ मकै भटमास। अब म फेरि एक दिन साथीहरू यो मेरो के त छोपको अचार तिल फिलुङ्गेको अचार सिद्धिन लागेको छ नि त, फेरि म एक दिन यसको पनि भ्लग बनाउँछु, कुटेको हेर्नु होला है त ल। र साथीहरू,